भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले यो माघ महिना स्कन्द महापुराण अन्तर्गत स्वस्थानी भगवतीको पावन परम पवित्र प्रसङ्ग ल्याएर हजुरहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। माघ महिनाको असाध्यै ठुलो महिमा चर्चा परिचर्चा गर्छन् ग्रन्थहरूले। जुन महिनामा स्नान, दान, ध्यान, साधना, तपस्याको असाध्यै ठुलो महिमा रहन गएको छ। यो स्वस्थानीको कथाले पनि त्यही कुराको बोध गराउँछ। साधनाको माध्यमद्वारा अन्तर्मनमा शान्ति, सुख र समृद्धिलाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको बोध गराउने यस्तो परम पवित्र ग्रन्थ स्वस्थानी भगवतीको पावन प्रसङ्ग हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले 18 अध्यायसम्मका पावन प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। आज 19औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला प्रार्थना गरौँ। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर् वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावले शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवतीको जय। समादरणीय दर्शक महानुभावहरू, हजुर समक्ष हामीले 18औं अध्यायमा भगवान विष्णुले वृन्दाको सतीत्वलाई जब हरण गरिसके पश्चात जालन्धरको अन्त्य भयो अनि वृन्दा सधैँ आवेशमा आएर भगवान विष्णुलाई श्राप गरिन्। वृन्दाले, तिमी साह्रै कपटी रहेछौ, तिम्रो हृदय असाध्यै पापी रहेछ, हे विष्णु, त्यसकारणले तिमीलाई म श्राप गर्छु भनेर यसरी श्राप गरिन्। तिमीले झार हुनु परोस्, तिमीले घाँस हुनु परोस्, तिमीले वृक्ष हुनु परोस्, तिमीले ढुङ्गा हुनु परोस्, तिम्रो हृदय पाषाणको जस्तो रहेछ, त्यसकारणले तिमीले ढुङ्गा हुनु परोस् भनेर यसरी चार थोक श्राप गरिन् वृन्दाले। सोही भगवान विष्णुले ईश्वरको अनुकम्पा भन्ने अन्तर्मनमा विचार गर्दै यो चारैवटा वृन्दाको श्रापलाई शिरोधार्य गर्नुभयो, स्वीकार गर्नुभयो। अनि त्यही स्वीकार गरेका कारणले भगवान विष्णु पृथ्वीतलमा आएर चारवटा स्वरूपलाई धारण गरेर यो संसारमा रहन लाग्नु। भगवान विष्णुको अंश स्वरूप यस्ता चार पदार्थहरू रहन गएका छन्। वृन्दाले घाँस हुनु परोस् भनेका कारणले गर्दाखेरि भगवान विष्णु तुलसीको स्वरूपमा आएर निवास गर्न लाग्नुभयो। वृन्दाले तिमीले वृक्ष हुनु परोस् भनेका कारणले भगवान विष्णु पिप्पलको स्वरूपलाई धारण गरेर निवास गर्नुभयो। तिमीले पाषाण ढुङ्गा हुनु परोस् भनेका कारणले भगवान गण्डकी नन्दन भनेर शालग्रामको स्वरूपलाई धारण गरेर सारा संसारलाई नै पवित्र बनाउँदै यो संसारमा शालग्रामको स्वरूपलाई धारण गरेर रहन लाग्नुभयो। तिमीले झार हुनु परोस् भनेका कारणले भगवान विष्णु कुश बनेर यो संसारमा रहन लाग्नुभयो। यसरी श्राप परेको अनि यी चारवटा कुराहरूको महिमाको बारेमा हामीले 18औं अध्यायमा श्रवण गरेका थियौँ। आउनुहोस् अब हामी 19औं अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजी अगस्त्य महामुनिलाई अनि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यो पावन परम पवित्र महिमाको चर्चा गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, तपाईँ ध्यानपूर्वक श्रवण गर्नुहोला।
तपाईलाई म यी सारा महिमाको बारेमा चर्चा परिचर्चा गर्नेछु। तपाईलाई मैले पातालको समस्त कुराहरू ल्याएर श्रवण गराएँ। अब तपाईलाई म मर्त्यमण्डलको कुरा भन्छु, सुन्नुहोला। धेरै अगाडिको कुरा हो। मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा परम पवित्र साह्रै सुन्दर नगर रहन गएको थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त धन सम्पत्ति कमाएर वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर निरन्तर नित्य कर्म गरेर बस्ने गर्दथे। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि रहन गएका थिए। गरिब भए पनि समस्त लोभ मोह त्यागेर आफ्नो सत्कर्मको पालन गर्ने गर्दथे। तिनकी सती नामकी ब्राह्मणी रहन गएकी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। साह्रै प्रेमिल भाव उनीहरूको घरमा रहन गएको थियो। धन सम्पत्ति नहुनका कारणले गर्दाखेरि साह्रै कष्ट पाएका थिए। एक दिन शिवभट्टले आफ्नी अर्धाङ्गिनीसँग भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति पनि छैन, त्यसै हुनाले बारम्बार हामीलाई साह्रै धेरै दुःख कष्टहरू आइरहन्छन्। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरे। अनि दुवै पति पत्नीले के गरेछन् भने, हे मुनि, 8-8 दिनको मङ्गलबार बिहानै उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिए। भगवान गणेश भन्नुहुन्छ, हे शिवभट्ट, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म साह्रै प्रसन्न भएको छु। जे इच्छा छ त्यो वरदान मसँग माग भनेर जब यसरी भगवान गणेशले भनिसके पश्चात आज गणेशको प्रकट भएपछि यी ब्राह्मण ब्राह्मणी दुवैले दण्डवत प्रणाम गरे अनि प्रार्थना गर्न लागे। अनि भन्छन् हात जोडेर, हे गणनाथ, अरू के वर मागौँ र पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेछौँ। संसारमा दर्शकवृन्द, संसारमा गरिब भएर जन्मिनु ठुलो कुरा होइन, तर गरिब भएर मर्नु चाहिँ असाध्यै ठुलो कुरा हुन्छ। यहाँ ब्राह्मण ब्राह्मणीले गणेशका अगाडि भने, दरिद्री भएर साह्रै कष्ट भोगिरहेका छौँ, हे भगवान, अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दिएर हाम्रो कष्टको निवारण गरिदिनुहोस् हे प्रभु। यसरी ब्राह्मण ब्राह्मणीले बिन्ती बिसाइसके पश्चात भगवान गणेश भन्नुहुन्छ, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। मेरो पूजा गर्दा गर्दै मेरा सन्निधिमा जो देख्नेछौ त्यो घर लगेर एउटा तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन पछाडि छोपेको तसला झिकेर हेर्नु, सुन ओइरिनेछ, तिमीलाई साह्रै धेरै सम्पत्ति हुनेछ। त्यसका प्रभावले प्रशस्त धन सम्पत्ति पाएर अनि तिमी सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ, अब आफ्नो घरतिर जाऊ हे ब्राह्मण भनेर गणेशजीले यसरी आशीर्वाद प्रदान गरिसके पश्चात शिवभट्ट ब्राह्मण अनि ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरेर त्यहाँबाट आफ्नो घरतिर प्रस्थान गरे। यता भगवान गणेश पनि त्यहाँबाट अन्तर्ध्यान भएपछि आज ब्राह्मण ब्राह्मणी साह्रै खुसी भएका छन्, अन्तर्मनमा सुख शान्तिको सास फेरेका छन्, यति खुसी हुन्छन्, अनुहारमा शान्तिको बहार छाएको छ। आज ब्राह्मण ब्राह्मणी समय व्यतीत हुँदै गयो। 8-7 दिन व्यतीत भएर आठौँ दिनका दिन बिहानै पूजाको सामग्री लिएर भगवान गणेशको सेवा गर्न भनेर सिद्धिविनायकको मन्दिरमा गए। अनि मन्दिर अगाडि गएर भगवान गणेशको पूजा गर्न लागे। अनि पूजा गरिसके पश्चात श्रद्धा र भक्तिका साथमा परिक्रमा गरे। गणेशजीको 3 चोटि परिक्रमा गरेर नतमस्तक दण्डवत प्रणाम गर्न लागे। दण्डवत प्रणाम गर्ने बित्तिकै तिनीहरूले एउटा लड्डु देखे त्यहाँ। त्यो लड्डु घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखेर असाध्यै प्रसन्न भए, यति खुसी भए, यति खुसी भए। आज दरिद्री ब्राह्मण अनायास सुनको लड्डु देखेपछि ब्राह्मण ब्राह्मणी साह्रै खुसी भए, सुरक्षित गरेर राख्न लागे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण त्यही सुनका प्रभावले गर्दा असङ्ख्य सम्पत्ति पाएर साह्रै सुखी हुन लागे। 10 घर डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी अर्धाङ्गिनीसँग भने, हे देवी, पूर्वजन्ममा दान धर्म कर्म केही नगरेका कारणले यस जन्ममा हामीले साह्रै धेरै कष्ट भोग्नु पर्यो। अब भगवान सिद्धिविनायकको कृपाले गर्दाखेरि साह्रै धेरै हामीले सम्पत्ति पाएका छौँ। अब यस जन्ममा साह्रै धेरै दान धर्म कर्म पुण्य गर्नुपर्छ। यदि हामीले यी पुण्यकर्म गर्न सकेनौँ भने फेरि अर्को जन्ममा दरिद्री भएर साह्रै धेरै कष्ट पाउनेछौँ। त्यसकारणले अब हामी दान धर्म गरौँ भनेर एक आपसमा पति पत्नी एक आपसमा सरसल्लाह गर्न लागे। नित्य नारायणी गङ्गामा स्नान गरेर भगवान हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गर्ने गर्दथे अनि घरमा आउँथे। दान गरिसके पश्चात अन्तर्मन आनन्दताको बाहर छाउँथ्यो ब्राह्मण ब्राह्मणीका घरमा। यसरी दान गर्दा गर्दै उनले एक दिनको कुरा हो, भगवान विष्णुको यति सुन्दर मन्दिर बनाए, शिवको मन्दिर बनाए, सिद्धिविनायकको मन्दिर बनाए, गणेशको मन्दिर बनाए, साह्रै सुन्दर सुन्दर असाध्यै ठुला ठुला पोखरी खनाए, तलाउहरू बनाए, इनार बनाए जहाँ पानी थिएन। यसरी पानी भए पानीको व्यवस्था मिलाइदिए, चौतारो बनाइदिए, इष्ट कर्म अनि पूर्त कर्म गर्न लागे यी ब्राह्मण ब्राह्मणीले साह्रै खुसीका साथ। एक आपसमा साह्रै यिनीहरूको सल्लाह पनि मेल्थ्यो। हो दर्शकवृन्द, कुनै कर्म गर्दाखेरि एक आपसमा पति पत्नी बीच सरसल्लाह मिलेर गरेको कर्मले नित्य सुख प्रदान गर्दछ। यो संसारमा मात्रै होइन, यो संसारलाई छोडिसके पश्चात पनि आनन्दता प्रदान गर्न सक्छ त्यो त्यस्ता कर्महरूले। आज यी ब्राह्मण ब्राह्मणी शिवभट्ट अनि सती ब्राह्मणी इष्ट कर्म अनि पूर्त कर्म गर्न लागे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। दर्शकवृन्द, दानले कहिले पनि व्यक्ति गरिब हुँदैन। जहाँ दान हुन्छ, दानभन्दा पनि अधिक उसले त्यो सम्पत्ति, दानभन्दा धेरै सम्पत्ति उसले कहाँ न कहाँबाट प्राप्त गर्न सक्छ। यो प्रत्यक्ष रूपमा हुने कुरा हो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी अर्धाङ्गिनीसँग भने, हे देवी, सम्पत्ति मात्र भएर के गर्ने, हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैन। हो, गृहस्थ आश्रममा प्रवेश गरिसके पश्चात एउटा सन्तान भएन भने पति पत्नीको मन कता कता खिन्न हुन्छ। आज ब्राह्मण ब्राह्मणीका सन्तान थिएनन्, त्यही भएर यिनीहरू एक आपसमा सल्लाह गर्न लागे। ब्राह्मण भन्छन्, देवी, पछि गएर यो सम्पत्तिको रक्षा कसले गर्ला, त्यसकारणले सन्तानको निम्ति हामी फेरि भगवान गणेशको आराधना गरौँ भनेर शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणी फेरि पहिलेको जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको पूजा गर्न लागे, गणेशको पूजा गर्न लागे, आराधना गर्छन्, व्रत बस्छन्। यसरी निस्वार्थ भगवान गणेशको सेवाले गर्दाखेरि भगवान गणेश साह्रै सन्तुष्ट हुनुभयो। त्यसरी नै एक दिन भगवान गणेश यी ब्राह्मण ब्राह्मणीका अगाडि प्रकट हुनुभयो। भगवान गणेश भन्नुहुन्छ, हे ब्राह्मण, तपाईँको सेवाले म साह्रै प्रसन्न भएर आएको छु, वरदान माग्नुहोस् भन्दा ब्राह्मण भन्छन्, हे गणनाथ, हजुरका कृपाले धेरै सम्पत्ति पायौँ, खुसी पनि भयौँ, हामीहरू धेरै इष्टकर्म पूर्त कर्म पनि गऱ्यौँ। हुन त आफूले गरेको कर्मको आफै व्याख्या त गर्नु नहुने हो, तर पनि हजुरका अगाडि हामीले हजुरले दिनुभएको सम्पत्ति हजुरकै कार्यका निमित्त समर्पण गरेका छौँ। प्रभु, धेरै सम्पत्ति भएर पनि अब कालान्तरमा हामी त बुढाबुढी हुँदै गयौँ, एक दिन संसारलाई छोड्नुपर्छ। हे भगवान, त्यतिखेर हाम्रो यो सम्पत्तिको स्याहार कसले गर्दैला? हामीसँग सन्तान छैनन्, सन्तान नभएका कारणले हामी साह्रै दुखी छौँ। त्यसकारणले प्रभु, हजुरले कृपा गर्नुहोस्, हामीमाझ एउटा सन्तान यस्तो होस् जो आशीर्वाद प्रदान गर्नुहोला प्रभु भनेर यसरी गणेश सामु साह्रै दुखी भएर ब्राह्मण ब्राह्मणीले बिन्ती बिसाउन लागे। भगवान गणेश भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, सन्तान प्राप्त गर्नका लागि तिमीले के गर्नुपर्छ भने 3 वर्षसम्म नित्य निरन्तर माघ स्नान गर्नुपर्छ। अनि तिमीले माघ स्नान गरिसके पश्चात म तिमीलाई सन्तान हुने यस्तो आशीर्वाद प्रदान गर्नेछु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भनिन्छ। मकर राशिमा सूर्य भएको समयलाई र ती 30 दिनमा गरिने नित्य नियमपूर्वक स्नान गर्नुपर्दछ। माघ स्नान अर्थात् मकर स्नान गरेर तिमीले भगवानको आराधना गर्नुपर्दछ, हरिहरको सेवा गर्नुपर्छ, जसलाई मकर स्नान भनेर भनिन्छ। त्यस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेलसम्मको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक पनि हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलामा सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतर्फ सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ, स्वास्थ्यवर्धक कुरा पनि हो। विज्ञान छ दर्शकवृन्द, हेर्नुहोस् त, अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यही भएर माघ स्नानमा असाध्यै ठुलो महिमा ग्रन्थहरूले चर्चा गर्छन्। त्यसले माघ महिनाको जुन स्नान छ, माघ महिनाको जुन दान छ, असाध्यै पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको सबै कुरा पूर्ण गर्दछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा माघ सर्वश्रेष्ठ रहन गएको छ। त्यसकारणले हे ब्राह्मण, तिमीले अर्धाङ्गिनीका साथमा यो माघ महिनामा सूर्य रहिन्जेल समय यसरी तलाउमा या नदीमा अर्थात् पुण्य तीर्थमा गएर श्रद्धा भक्तिपूर्वक स्नान गर्नुपर्दछ। जो व्यक्ति बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा आफ्ना घरदेखि टाढा रहेर बिहानै उठेर नदीमा स्नान गर्नुपर्दछ। त्यस्ता व्यक्तिले सहजै मुक्तिको गतिलाई प्राप्त गर्न सक्छन्। तिमीलाई थाहा छैन होला हे ब्राह्मणदेव, कश्यपकी पत्नी अदितिले माघभरि खाँदै नखाइकन केवल निराहार बसेर 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसको फलस्वरूप अदितिले सारा त्रिलोकलाई झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्रलाई प्राप्त गरिन्, द्वादशादित्यलाई प्राप्त गरिन्। यो माघ स्नानको प्रभाव हो। माघ स्नानको प्रभावले नै रोहिणी सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशीला शची साततले महलमा रूप राशिले झकी झगाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी अर्थात् तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दर सुन्दरी भएर रहन्छन्। त्यति ठुलो महिमा माघ स्नानको रहन गएको छ हे ब्राह्मणदेव। त्यसकारणले त्यो माघ महिनामा तिमीले पनि एक महिनाभरि नित्य स्नान गर्नु। यसरी भगवान गणेशले शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीलाई माघ महिनाको स्नानको बारेमा, माघ महिमाको बारेमा बताउनुभयो। यहाँ भगवान गणेश भन्नुहुन्छ, तिमीलाई मैले माघ महिनाको महिमाको बारेमा बताएँ, अब माघ स्नानको गरिमाको बारेमा बताउँछु, सुन। माघ स्नान समस्त यज्ञभन्दा पनि परम पवित्र स्नान रहन गएको छ। सम्पूर्ण दान गर्दाखेरि जुन फललाई प्राप्त गर्न सकिन्छ, केवल माघ स्नान गर्दाखेरि त्यो समस्त पुण्य केवल माघ स्नानले प्राप्त गर्न सकिन्छ। मतलब माघ स्नानको गरिमाको बारेमा यहाँ गणेशले शिवभट्ट ब्राह्मणलाई बताउनुभयो। भगवान गणेश भन्नुहुन्छ, हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, शालग्राम भगवानको पूजा गर्नु, यो त केवल यी पुण्यहरू अक्षय भएर रहन्छन्। त्यसकारणले मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर अनेक प्रकारका दानादि कर्म गरे भने ती अक्षय भएर रहन्छन्। त्यसकारणले तिमीले पनि त्यो माघ महिनामा यी आदि उत्तम उत्तम कर्महरू गर्नु। यसरी माघ महिनाको बारेमा, पुनः गरिमा महिमाको बारेमा यहाँ गणेशले शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणलाई चर्चा परिचर्चा गर्नुभयो। त्यसकारणले हे शिवभट्ट ब्राह्मण, हे ब्राह्मणी, तपाईहरूले पनि त्यो माघ महिनामा स्नान, दान, ध्यान, तपस्या, साधना यी आदि कर्म गर्नु। यी आदि कर्म गर्नुभयो भने यो संसारमा रहिन्जेलसम्म भुक्ति र संसारलाई छोडेर गइसके पश्चात मुक्ति गतिलाई प्राप्त गर्न सक्नुहुनेछ। यो ग्रन्थहरूले चर्चा गर्छन्, मैले स्वयं भनेको छु, हे ब्राह्मण ब्राह्मणी हो भनेर गणेशले शिवभट्ट ब्राह्मणलाई अनि ब्राह्मणीलाई, सती ब्राह्मणीलाई माघ महिनाको बारेमा साह्रै विस्तारपूर्वक महिमाको बारेमा अनि गरिमाको बारेमा चर्चा परिचर्चा गर्नुभयो। कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे मुनि, यसरी गणपति भगवानले शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीलाई माघ महिनाको बारेमा चर्चा परिचर्चा गर्नुभयो। यहाँ भन्नुहुन्छ, हे ब्राह्मणदेव, तपाईँले पनि यसरी माघ महिनामा स्नान दान आदि कर्म गर्नु भनेर यो 19औं अध्यायमा माघ महिनाको बारेमा गरिमा र महिमाको चर्चा परिचर्चा गर्नुभयो। गणेशले शिवभट्ट ब्राह्मणलाई अनि कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यो 19औं अध्यायमा यहाँ माघ महिनाको महिमा गरिमाको चर्चा परिचर्चा गर्नुभयो। दर्शकवृन्द, हजुरहरूलाई पनि हामीले यो भक्ति सुधा युट्युब च्यानलको माध्यमद्वारा सोही 19औं अध्यायको पावन कथा प्रसङ्गहरू ल्याएर श्रवण गरायौँ। यहाँभन्दा अगाडिको कथा प्रसङ्ग 20औं अध्यायको कथा हामी भोलिको बसाइमा श्रवण गर्ने नै छौँ। अहिलेका लागि बिदा चाहन्छु। हवस् त, श्री हरि।